यसो गरे, भैलिनी आयो भने। यस्तो मात्रै हो नि मेरो, त्यस्तो मात्रै।
What's up guys? Welcome to my another festival vlog, Tihar 2020.
Diwali आइसक्यो तर हाम्रो घरमा पेन्टै सकेको छैन। मम्मी र जोजो भएर पेन्ट गर्नुहुँदैछ। चाहिँ रेकर्ड गर्ने मात्रै होइन नि, फेरि मैले पनि पेन्ट गरेँ, त्यही सबुत हेरेँ नि यो चाहिँ। यहाँ कम्प्लिट भइसक्यो, अब यहाँ मात्रै लगाउनु छ, अब यहाँ कम्प्लिट गर्नु छ, त्यसपछि चाहिँ complete.
Good morning people. आज चाहिँ हो कुकुर तिहार र आजको दिनमा चाहिँ हामी कुकुरहरूलाई माया गर्नेछौँ र पूजा गर्नेछौँ। तर मलाई चाहिँ के लाग्छ भने कुकुरहरूलाई आजको दिन मात्रै होइन, सधैँभरि माया गर्ने हो, किनभने जानवरहरू हुन्छ है कति माया लाग्दो है।
के हुनाले भयो त, पाँचवटा भएन?
भएको छैन।
एउटा बनाउनु।
ठिक्कै टिपेको रहेछु नि मैले।
पाँचवटा किन, छवटा मात्रै के हुँदैन होला?
र त, पाँचवटै
रिसिँदैन होला नि कुकुर त।
अनि बाँध्नु परेन नि त, बाँध्ने जग्गा हुँदैन नि त।
रिसिँदैन होला नि कुकुर त भन्दैछ।
एउटा कम्ती भयो भनेर डङ्गाउला नि फेरि।
टिका त अन्त के निधारमा लाउने?
होइन, धुप घुमाउनु न पहिला।
निधारमा। टिका त निधारमा लाउने बेलामा टाउकोमा पनि लगाइदिन्छ अन्त।
पर्खी, पर्खी, पर्खी।
कहाँनिर, यहाँनिर?
आइज, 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 पर्खी एकछिन। कस्तो पक्रिदिएको हौ?
घरको कुकुरहरूलाई त सबले माया गर्छ है, तर एकपल्ट बाहिरको स्ट्रिट डग्सहरूलाई पनि माया गरी हेर्नुहोस्, साँच्ची नै तपाईँहरूलाई कस्तो राम्रो लाग्नेछ।
हरियो रुमाली टिपेको, लक्ष्मी पूजा पूजेको।
त्यहाँबाट?
औँसीको दिन गाई तिहार।
So here is the best part about Diwali is Rangoli. Without Rangoli, Diwali decoration is so incomplete.
हाम्रो भर्खरै पूजा सकिसकेको। अब हामी अब तल घरतिर जान्छौँ। उहाँ हो मेरो मम्मी, से हाई मम्मी। नमस्ते। आज भैलेनीको दिनमा म मेरो ग्रुपहरूलाई, मेरो साथीहरूलाई कस्तो मिस गर्दैछु होइन। अन्त यहाँ त आज भैलेनी छैन, सो आज यति नै। अनि हाम्रो यहाँ भर्खर पूजा सकिसकेको। तिमीहरूलाई भुइँमा बसाएको छुइनँ है तर।
हेलो गाइस, आज चाहिँ दिवालीको सेकेन्ड डे। भोलि चाहिँ हो भाइटिका र भाइटिकाको लागि हामी सामान लिनु गएको थियौँ म र जोजो। अहिले चाहिँ हामी घर फर्केको मार्केटबाट र भोलि भाइटिकाको लागि I'm so excited.
अन्त आजको दिनमा चाहिँ काका भए पनि, मामा भए पनि, बाजे भए पनि, जो पनि घरभित्र आएपछि चाहिँ त्यो पाकेको जे पनि हामीले दिन्छु होइन, खानुलाई, चिया भए पनि, पानी भए पनि, रोटी सोटी तरकारी जे पनि अन्त उनीहरूले चाहिँ अब त्यो आजको दिनमा चाहिँ चेली नै सम्झेर उयो दिनुपर्छ हातमा, के अरे?
दान।
दक्षिणा दिनुपर्छ आज चाहिँ। त्यस्तो दस्तुर हो। तर बुझ्दैन छ यहाँको मान्छेहरूले।
लास्टमा चाहिँ त्यस्तो।
हो, यो भनिदिनु पनि पर्छ है, नेटमा हालेपछि जान्छ नि।
टिका लाउँछ नि चेलीहरूले, भाइटिका लगाइदिएको त आयु बढ्छ अरे भाइहरूको। अन्त आयु बढ्दा चाहिँ आयु नबढोस्, त्यो भाइटिकाको चाहिँ दिन आइसकेको हुन्छ अरे नि त कि। अन्त त्यो भाइले अर्को भाइटिकाको चाहिँ दिन आएको हुन्छ, अन्त दिदीले चाहिँ अब टिका लगाइदिनुको लागि। अन्त त्यहाँदेखि टिका चाहिँ अब नलाइदियोस्, टिका लगाइदियो भने चाहिँ फेरि बहिनीले नि तेल हालेर लगाइदिनु नि टिका। तेल हालेर लगाइदियो भने चाहिँ सुक्दैन अरे, महाराज आउँछ होइन ल्याउनु यमराज। अन्त मेरो भाइलाई लानु दिँदिनँ म भन्छ। अन्त होइन, उसको त दिन आइपुगेको छ, उसलाई लानै पर्छ भन्ने भन्छ हो। अन्त त्यसो भन्दाखेरि चाहिँ अन्त ठिकै छ, मेरो भाइलाई म टिका लगाइदिन्छु, यो तेलको टिका चाहिँ सुकेर मात्रै लानु मेरो भाइलाई भन्छ। तेलको टिका लगाइदिन्छ। अन्त तेल त सुक्दै सुक्दैन, महाराज त बसेको बसेकै छ। अब बहिनीले त त्यस्तो बाचा गरेको छ, तेलको टिका लगाइदिन्छ नि त कि, सुक्दैन, अन्त भाइलाई लगेर लाँदैन, महाराज फर्केर जान्छ। त्यो हो कहानी।
सो मेरो टिकाको यहाँनिर सबै रेडी भइसकेको छ, मैले सबै रेडी गरेर राखेको छु। यो म अब रेडी हुन्छु, सबैजना जो जोहरू अब आउनुहुन्छ होला।
Thank you so much for watching this video, but all you have to do is like, share and subscribe to my channel.